गुड मर्निङ, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 6:30 भइरहेको छ। बिहान पखको वातावरण चाहिँ एकदमै रमाइलो हुने गर्छ। बाले भैँसी दुहुँदै हुनुहुन्छ। क्या मजाले घाँस खाएको यो पाडीले। पर्सुला सोरेर नि आइसक्नुभयो है। बिहान बिहानै 6:30 बजे पर्सुला सोरेर आइसक्नुभयो दाइले। कति मेहनती हुनुहुन्छ। Congratulation, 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 great successful person. वाह, कस्तो राम्रो भ्यू देखेको। भैँसीहरूले घाम ताप्न निस्किसके। आजको दिन पनि सदा जस्तै। साथीहरू, हजुरहरूलाई जौको आटो मनपर्छ कि पर्दैन, कहिले खानुभएको छ कि छैन? आज चाहिँ म जौको आटो पकाउन गइरहेकी छु। सुरुमा घिउमा भुट्दैछु यो जौको आटोलाई। जौको आटो अनि तरकारी बनाएर यसो बाहिरतिर निस्केको, छिमेकीकोमा चाहिँ नल जौ काट्दै हुनुहुन्थ्यो। अनि आज त दाइ पनि जानुभएको छ छिमेकीकोमा। अनि आजको खाना जौको आटो, आलु केराउको तरकारी। अनि हेर्दा चाहिँ जस्तो देखिए पनि खाँदा चाहिँ एकदमै मिठो थियो। अनि खाइसकेपछि यसो बाहिरतिर हेरेको त हाम्रो घर अगाडि आएर यिनीहरूले चाहिँ किताबको चित्रहरूलाई छोप्दै रमाइलो खेल खेलिरहेका रहेछन्। खाना खाइसकेपछि बाले चाहिँ भैँसी चराउँदै हुनुहुन्थ्यो। अनि भैँसी चराएर आइसकेपछि चाहिँ उहाँहरू कोही छाया मुनि कोही घाममा बस्नुभएको थियो। अनि मैले हजुरहरूले घाम ताप्नु भएको कि छाया ताप्नु भएको भनेको त दाइले कसैले घाम कसैले छाया भन्दै उठेर पो जानुभयो। त्यसपछि हामी फेरि आयौँ जौ काट्न। अनि आज त यति जोड जोडले हावा चलेको थियो कि जौको बाला समात्न नि दिएको थिएन। अनि यो चाहिँ हो साँझ पखको भ्यू। दिउँसो बेसरी हावा चले पनि अलिकति बाँकी भएको जौहरू काटेर सक्यौँ। अनि नलहरू काट्न बाँकी थियो। अनि बाहिर दाइले त्यो नललाई काटेर सक्नुभयो। म चाहिँ खाना बनाउनको लागि घरमा आएँ। अनि घरमा आएर यसो बाहिरतिर हेरेको त बारीतिर केटाकेटीहरू खेलिरहेको एकदमै रमाइलो दृश्य देखेर कैद गरेँ त्यसलाई पनि। आजलाई यति नै, हामी भेट्नेछौँ अर्को भिडियोमा। बाई।
Okay, bye.